हितोपदेश 16:18 र 19 ले यसरी भन्छ कि सर्वनाश अघि अभिमान र पतनको अघि घमण्ड आउँछ। आत्मामा नम्र भएर थिचो मिचोमा परेकाहरूको माझमा रहनु अहङ्कारीहरूसित लुटको माल बाँड्नुभन्दा उत्तम हो भनेर वचनले हामीलाई सिकाउँछ। किनकि मानिसको जीवनमा, उसको जीवनमा सर्वनाश आइपर्नु अघि चाहिँ मान्छेको जीवनमा घमण्ड देखा पर्छ भनेर भन्छ। र पतन, मान्छेको जीवनमा पतन आउनुभन्दा अगाडि, मान्छेको जीवन चाहिँ पतनमा जानुभन्दा अगाडि चाहिँ मानिसको जीवनमा, मानिसको आत्मामा चाहिँ घमण्डी आत्मा, घमण्डी स्वभाव उसको जीवनमा आउँछ भनेर वचनले हामीलाई चेतावनी दिएको छ। तर 19मा वचनले यसरी भन्छ कि घमण्डी हुनुभन्दा, अहङ्कारी हुनुभन्दा चाहिँ आत्मामा नम्र भएर थिचो मिचोमा परेका मानिसहरूको माझमा रहनु चाहिँ उत्तम हो भन्छ। अहङ्कारीहरूसित लुटको माल बाँड्नुभन्दा उत्तम हो। अहङ्कारीहरूको काममा सहभागी हुनुभन्दा, अहङ्कारीहरूको सङ्गतमा बस्नुभन्दा चाहिँ बरु थिचो मिचोमा परेकाहरू, सानो मान्छेहरूको बिचमा माझमा बसेर चाहिँ उनीहरूको बिचमा चाहिँ आत्मामा नम्र भएर थिचो मिचोमा परेका मानिसहरूसँग बस्नु नै असल हो भनेर वचनले हामीलाई सिकाउँछ। किनकि हामी परमेश्वरमाथि विश्वास गर्ने मानिसहरू भएको कारणले गर्दा येशू ख्रीष्ट स्वयंले नम्रतालाई एउटा धारण गरिकन संसारमा आउनुभएको थियो। उहाँ परमेश्वरको पुत्र भए पनि उहाँले आफैलाई कमराको रूप धारण गरिकन उहाँ हामी मानिस जातिलाई बचाउनको निम्ति उहाँले नम्रतालाई धारण गर्नुभएको थियो प्रियहरू। त्यो भएर वचनले हामीलाई चेतावनी दिन्छ कि तिमीहरूले चाहिँ नम्रतालाई धारण गर्नुपर्छ भनेर। किनकि वचनले भन्छ धन्य नम्र हुनेहरू, किनकि तिनीहरूले संसारमा अधिकार गर्नेछन्। धन्य शुद्ध हृदय हुनेहरू, किनकि तिनीहरूले परमेश्वरलाई देख्नेछन् भनेर वचनले हामीलाई सिकाउँछ प्रियहरू। त्यो भएको कारणले गर्दा यो वचनदेखि म तपाईँलाई यही कुरा भन्न चाहन्छु कि मानिसको जीवनमा सर्वनाश आइपर्नु अघि चाहिँ उसको जीवनमा घमण्ड आइपर्छ, अनि मान्छेको जीवन पतनमा जानुभन्दा अघि चाहिँ उसको जीवनमा घमण्ड स्वभाव उसको जीवनमा आइपर्छ भनेर वचनले भन्छ। त्यो भएको कारणले गर्दा हामीलाई वचनले यो कुरा सिकाउँछ कि नम्रतामा परमेश्वरको आराधना गर्ने, नम्रतामा थिचो मिचोमा परेका मानिसहरूसँग बस्नु चाहिँ आशिषित कुरा हो, त्यो चाहिँ राम्रो कुरा हो भनेर वचनले हामीलाई सिकाउँछ प्रियहरू। त्यो भएको कारणले गर्दा म तपाईँलाई यही कुरा भन्न चाहन्छु कि वचनले भन्छ धन्य नम्र हुनेहरू, किनकि तिनीहरूले संसारको अधिकार पाएका छन्। धन्य शुद्ध हृदय हुनेहरू, तिनीहरूले परमेश्वरलाई देख्नेछन् प्रियहरू। त्यो भएको कारणले गर्दा आजको वचन म यतिमै राख्न चाहन्छु। सबैलाई जय मसीह।